ऊ त जनताको लेभलमा आउनुपर्छ। जनता खाली खुट्टा हिँडेछ भने ऊ पनि खाली खुट्टा हिँड्नुपर्छ। म भन्छु कृष्ण कम्युनिस्टहरूको लागि सबभन्दा महान कम्युनिस्ट हुनुहुन्छ। सबै कम्युनिस्टहरूले कृष्णको पूजा गर्नुपर्छ। म कसैको पनि सपोर्टर होइन। Neither I am supporting to communism nor I am supporting to capitalism, I am supporting to Krishnaism.
प्रभुजी, हजुरलाई मेरो एउटा व्यक्तिगत प्रश्न छ। भगवद् गीताको आधारमा भगवान श्रीकृष्णलाई काङ्ग्रेस कि कम्युनिस्ट भन्ने?
बडा मजाको प्रश्न गर्नुभयो, कृष्ण क्यापिटलिस्ट कि कम्युनिस्ट? हुन त म राजनीतिको बारेमा त्यति धेरै बोल्ने गर्दिनँ, मलाई त्यति धेरै राजनीतिको बारेमा बोल्न मन लाग्दैन, तर पनि अब तपाईँले प्रश्न गरिहाल्नुभयो र यो मेरो कर्तव्य हो कि मैले त्यसको उत्तर दिनुपर्छ, तपाईँको जिज्ञासा समाधान गर्नुपर्छ। म भन्छु कृष्ण कम्युनिस्टहरूको लागि सबभन्दा महान कम्युनिस्ट हुनुहुन्छ। सबै कम्युनिस्टहरूले कृष्णको पूजा गर्नुपर्छ र क्यापिटलिस्टहरू जो पुँजीवादीहरू छन्, पुँजीवादीहरूका लागि पनि कृष्ण नै सबभन्दा महान पुँजीवादी हुनुहुन्छ, सबभन्दा महान क्यापिटलिस्ट हुनुहुन्छ। र ती पुँजीवादी कङ्ग्रेसहरूले पनि कृष्णकै पूजा गर्नुपर्छ, चाहे कम्युनिस्ट हुन् चाहे कङ्ग्रेस हुन्, ती दुवैले कृष्णलाई गुरु मान्नुपर्छ। किनकि भगवान् श्रीकृष्णले भगवद् गीतामा रियल कम्युनिजम र रियल क्यापिटलिजमको फर्मुला दिनुभएको छ। यो मानिसहरूलाई खासै थाहा छैन, तर जसले भगवद् गीताको गहिराइमा अध्ययन गरेका छन् उनीहरूलाई भने चाहिँ यसको बारेमा थाहा हुन्छ। अब मानिसहरू आजकल भन्छन् ए कम्युनिस्ट यस्तो रे, कङ्ग्रेस यस्तो रे भन्छन्, तर वास्तवमा कम्युनिस्ट शासन पनि आफ्नो ठाउँमा राम्रो छ अनि क्यापिटलिस्ट जो पुँजीवादी शासन पनि आफ्नो ठाउँमा राम्रो छ, नराम्रो कुनै पनि शासन छैन। कम्युनिस्ट शासन पनि राम्रो छ। जस्तै कम्युनिस्ट शासनका दुईटा सिद्धान्तहरू जुन एकदम राम्रा छन्, त्यो चाहिँ के हो भन्दा सबै जनताहरू सबै बराबर, कोही पनि ठुलो कोही पनि सानो हुँदैन, सब बराबर, ठुलो सानो भन्ने छँदै छैन। यो एकदम राम्रो सिद्धान्त हो। र त्यसपछि देशमा जति पनि जे जे ऐश्वर्यहरू छ, जे जे सम्पत्तिहरू छ, त्यो सबै देशको हो भन्ने ठिकै हो। यो पनि एक हिसाबले भन्नुपर्दा राष्ट्रको हुन्छ, सम्पत्ति सबै राष्ट्रको हुन्छ भन्ने पनि राम्रो हो। यो कम्युनिस्टहरूको यो दुईटा सिद्धान्त मुख्य सिद्धान्त। अनि त्यसै गरी क्यापिटलिस्टहरूको सिद्धान्त चाहिँ के छ भने freedom of wealth, freedom of life, freedom of this, freedom of that. यो पनि राम्रो हो कि मानिसले आफ्नो स्वतन्त्रतापूर्वक जिउन पाउनुपर्छ, स्वतन्त्रतापूर्वक आफ्नो धन कमाउन पाउनुपर्छ। यसलाई पनि नराम्रो भनिँदैन। भगवान् कृष्णले दुवै सिद्धान्तको प्रतिपादन गर्नुभएको छ, कम्युनिस्ट सिद्धान्त पनि क्यापिटलिस्ट सिद्धान्त पनि। भगवद्गीता पढेपछि स्पष्ट हुन्छ दुवै कुरा आफ्नो ठाउँमा सही छन्। कम्युनिस्टहरूले भन्ने कुरा पनि सही छ, क्यापिटलिस्टहरूले भनेको कुरा पनि सही छ, तर उनीहरू पनि एकअर्कामा झगडा गरेर बसिरहेका छन्। धेरै अगाडिदेखि कम्युनिस्टले क्यापिटलिस्टलाई देखिसक्दैन, क्यापिटलिस्टले कम्युनिस्टलाई देखिसक्दैन। र सिद्धान्त सही छ, तर समस्या कहाँ आयो भने कम्युनिस्ट सिद्धान्तको पालना गर्नेहरूले राम्रोसँग गरिरहेका छैनन्, शासन गर्ने कम्युनिस्ट शासन गर्नेहरूले राम्रोसँग गरिरहेका छैनन्, क्यापिटलिस्ट शासन गर्नेहरूले पनि राम्रोसँग शासन गर्न सकिरहेका छैनन्। यहाँ आएर चुकेको छ, राम्रोसँग गर्न सकिरहेका छैनन्। कम्युनिस्ट सिद्धान्तमा के भनिएको छ? सबै बराबर, चाहे राजा होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, ऊ पनि जनताकै लेभलमा हो, त्यहाँ कोही ठुलो सानो भन्ने छँदै छैन। कमन युनिस्ट, कमन भनेको सबै बराबर, सबै बराबर, इक्वल। हेर्नुहोस्, इक्वेलिटी भन्छ यसलाई, सबै बराबर। तर आज कसले यो इक्वेलिटीको पालना गरिरहेको छ? कमन भन्ने जुन कन्सेप्टलाई कसले, कुन चाहिँ कम्युनिस्टले राम्रोसँग पालना गरेको छ? हेर्नुहोस्, संसार नेपालमा भन्दा सारा विश्वभरि कहाँ चाहिँ कसले पालना गरिरहेको छ? नेता नेता नै छन्, प्रधानमन्त्री प्रधानमन्त्री नै छन्, राष्ट्रपति राष्ट्रपति नै छन्। उनीहरूको चाहिँ रबाफ दबाब आफ्नो ठाउँमा छ, उनीहरूको स्ट्यान्डर्ड आफ्नो ठाउँमा छ। यहाँ त भनिएको छ रियल कम्युनिस्ट भनेको के हो? रियल कम्युनिस्ट जसले पालना गर्छ ऊ त राजा होस् राष्ट्रपति होस्, ऊ त जनताको लेभलमा आउनुपर्छ। जनता खाली खुट्टा हिँडेछ भने ऊ पनि खाली खुट्टा हिँड्नुपर्छ। गाडीमा पजेरोमा चढेर हिँड्ने होइन नि त, होइन, रोल्स रोयस गाडीमा चढेर हिँड्ने होइन, ऊ पनि जनताकै लेभलमा आउनुपर्छ। जनताले साग खाइरहेछ भने ऊ पनि साग खानुपर्छ। यो हो रियल कम्युनिजम भनेको। अझ जनताभन्दा पनि ऊ एक स्टेप तल गएर जनताको सेवा गर्नुपर्छ, रियल कम्युनिजम भनेको। रियल क्यापिटलिजम भनेको पनि छैन अहिले। मान्छे क्यापिटलिजम ए पुँजीवाद पुँजीवाद भन्छन्, भ्रष्टाचार गर्छन्, लुटपाट मच्याउँछन्, यो ठग्छन्, यो गर्छन्, त्यो गर्छन्, आफू माथि पर्न खोज्छन्, आफू माथि जान खोज्छन्, ए फलानु मभन्दा माथि जाला भनेर ऊभन्दा माथि, चाहे फाइनेन्सियल्ली होस्, चाहे सोसियल्ली होस्, चाहे पोलिटिकल्ली होस्, माथि पर्न खोज्छन्। त यो पनि रियल क्यापिटलिजम भएन। रियल क्यापिटलिजम भनेको आफ्नो बलबुता, आफ्नो क्षमता, आफ्नो गुण र कर्मले तिमी आफ्नो पोजिसन लिन सक्छौ है, यो रियल क्यापिटलिजम हो। हेर्नुहोस्, त्यही भएर न रियल कम्युनिजम अहिले कसैले फलो गरिरहेछन्, न रियल क्यापिटलिजम नै अहिले कसैले फलो गरिरहेका छन्, त्यो केवल नाममा मात्रै छ। तर भगवान् श्रीकृष्ण चाहिँ रियल कम्युनिस्ट हुनुहुन्छ कि उहाँ भगवद्गीता जुन छ, यो भगवद्गीताको नलेज चाहिँ रियल कम्युनिस्ट पनि हो, रियल क्यापिटलिस्ट हो। म यो प्रुफ कसरी दिन्छु भन्दाखेरि हेर्नुहोस्, भगवान श्रीकृष्ण सारा विश्व ब्रह्माण्डका अधिपति हुनुहुन्छ, मालिक हुनुहुन्छ। उहाँले भन्नुभएको छ मत्त परतरम नान्यत किञ्चित अस्ति धनञ्जय, मभन्दा पर कुनै पनि सत्य छँदै छैन, हैन, म नै परमेश्वर। अर्जुनले के भनेछ? परब्रह्म परमधाम, कृष्ण परब्रह्म हुनुहुन्छ, परमधाम हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ परम सत्ता हुनुहुन्छ। यति शक्तिशाली परम सत्ता भएर पनि, भगवान भएर पनि उहाँले अर्जुनको रथ चलाउनु भयो, सारथी बन्नुभयो। कसैले सक्छ? होइन, यो कम्युनिजम हो कि होइन? ल हेर्नुहोस्, यो कृष्णको यो कम्युनिजम हो कि होइन? त्यति महान भएर, जगत पिता भएर पनि, जगतको रचयिता भएर पनि उहाँले चाहिँ अर्जुनको रथ चलाउनु भयो, रथ चलाउनु ड्राइभर बन्नुभयो, भक्तको सारथी बन्नुभयो। ल कोही कम्युनिस्ट नेताले अहिले जनताको गाडी चलाउन सक्छ? सक्छ कसैले? सक्दैन नि। तर श्रीकृष्णले गरेर देखाउनु भयो कि उहाँ भगवान भएर पनि, सर्वशक्तिमान परमेश्वर भएर पनि उहाँले आफ्नो भक्तको रथ चलाउनु भयो। सो त्यही भएर अनि अर्को कुरा कम्युनिजमहरूले के भन्छ भन्दा सबै बराबर हुन्, सब बराबर, कोही पनि ठुलो सानो भन्ने छैन, इक्वेलिटीको कुरा गर्छन्, सही हो। तर कृष्ण भगवान्ले जस्तो इक्वेलिटी कसैले पनि दिएको छैन। कृष्ण भगवान्ले भगवद् गीतामा बताउनु भएको छ कि विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी श्रुणी चैव स्वपाके च पण्डिता समदर्शिन। वास्तवमा जो मेरो भक्त हो, जो विद्या र ज्ञानले युक्त छ, त्यो व्यक्तिले सबैलाई बराबर देख्दछ। हात्तीलाई, गाईलाई, चण्डाललाई, एउटा मान्छेलाई, साधुलाई, सबैलाई बराबर देख्दछ। हेर्नु, अहिलेको कम्युनिस्टले, मोडर्न कम्युनिजमले के भन्छ कि मनुष्यहरू बराबर है, जात यो जात हुनु भएन, त्यो जात हुनु भएन, सही हो, त्यो राइट हो, तर त्यो पनि लिमिटेड भयो कि, त्यो पनि इम्पर्फेक्ट भयो। तर कृष्ण भगवान्ले दिनुभएको कम्युनिजम चाहिँ पर्फेक्ट कम्युनिजम हो। कृष्ण त यो मोडर्न कम्युनिजम भन्दा पनि एकदमै एक्सटेन्ड हुनुभयो कि। उहाँले भनिदिनु भयो मानिस मात्र किन बराबर? उहाँले भन्नुभयो कुकुर, बिरालो, गाई बस्तु यिनीहरू सब बराबर, मानिस मात्र होइन, सब मनुष्यदेखि लिएर सारा प्राणीहरू बराबर। किन? त्यसै गरी भगवद् गीता 9.29 मा भगवान श्रीकृष्ण बताउनुहुन्छ, समूहं सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय, ये भजन्ते तुमां भक्त्या मयि ते तेषु चाप्यहं। समूहं सर्वभूतेषु न मे द्वेष्यस्ति न प्रिय। यसको चाहिँ इङ्ग्लिसमा लेखिएको छ, म यसलाई नेपालीमा भन्छु। I envy no one, nor I am partial to any one, I am equal to all, but whoever render service. यहाँ के भनेको छ भन्दा म कसैको द्वेष पनि गर्दिनँ र म कसैको प्रिय पनि छैन, मेरो लागि सबै बराबर, I am equal to all. Krishna भगवान्ले भन्नुभएको छ म सबैप्रति बराबर, न मे द्वेष्यस्ति न प्रिय, न म कसैको रिस गर्छु, न मेरो लागि कोही सानो छ, न मेरो लागि कोही ठुलो छ, म सबैको लागि बराबर छु भनेर यहाँ कृष्ण भगवान्ले भगवद् गीताको 9.29 मा बताउनु भएको छ। अब यो कम्युनिजम होइन, हेर्नुहोस्, उहाँले सबैलाई बराबर मान्नुभयो होला। यतिसम्म कि सुदामा त उहाँको भक्त हो नि, तपाईँहरूलाई थाहा छ, यो स्टोरी सुन्नुभएको छ। द्वारकामा उहाँ त राजा हुनुहुन्थ्यो कृष्ण, होइन, विश्वविजेता राजा, राजाको पोजिसन कस्तो हुन्छ ल हेर्नु, त्यो पनि भगवान भएर पनि राजा हुनुहुन्थ्यो। सुदामा जानुभयो दर्शन गर्न भनेर, त सुदामालाई आफ्नो आसनमा राख्नुभयो र आफ्नो आसनमा राखेर सुदामाको गोडा धुनुभयो, त्यो गोडा धोएको जल आफ्नो शिरमा छर्किनु भयो। लौ त कुन चाहिँ कम्युनिस्ट नेताले आज यस्तो गर्न सक्छ, जनताको गोडा धुन सक्छ? कुनै कम्युनिस्ट नेताले जनताको गोडा धुन सक्छ यसरी? सो कृष्ण भगवान्ले जुन कम्युनिजमको इक्जाम्पल देखाउनु भएको छ त्यो वर्ल्डको लागि यो न भूतोसी न भविष्यति, ल कहिले न भूतमा पनि थिएन न भविष्यमा पनि थिएन। र त्यसै गरी क्यापिटलिजमको इक्जाम्पल पनि कृष्ण भगवान्ले देखाउनु भएको छ। कृष्ण भगवान्ले के भन्नुभएको छ भन्दा गुण कर्म विभाग छ, मान्छेले आफ्नो गुण र कर्मको आधारमा जीवनयापन गर्नुपर्छ। यो अर्कोसँग छ भनेर उसको ईर्ष्या गरे, फलानुले यति कमायो उति कमायो, त्यसको बाँड्नुपर्छ, त्यसको मलाई दिनुपर्छ, आफू चाहिँ जीवनभर सुतेर बस्ने, अल्छी गरेर बस्ने, अनि चाहिँ अर्काले गरेको प्रगतिको डाहा गर्ने, यो प्रवृत्ति कृष्णलाई मन पर्दैन। कृष्णले डाइरेक्ट भनिदिनु भएको छ गुण र कर्म, मनुष्यले आफ्नो गुण र कर्मको आधारमै आफ्नो जीवनमा प्रगति गर्नुपर्छ, होइन। उसको कर्म जस्तो छ त्यो कर्म के कसैले मेहनत गर्न सक्छ, कसैले धेरै परिश्रम गर्न सक्छ, तर यो भनेर क्यापिटलिस्टहरूले ठग्न सक्छन्। क्यापिटलिस्टहरूले भ्रष्टाचार गरेर, यो गरेर त्यो गरेर, लुटपाट मचाएर, एडल्टरेसन गरेर उनीहरूले पैसा कमाउन सक्छन्। हो, यसको चाहिँ विरोधी कृष्ण भगवान्ले गर्नुभएको छ। डाइरेक्ट भन्नुभएको छ आफ्नो गुण र कर्म इमान्दारितापूर्वक यदि कसैले कर्म गरेर आफ्नो जीवन कमाएको छ भने that's okay, that's fine, no wrong with that. तर यहाँ ठगी गरेर धन्दा चलाएर अनेकौँ किसिमले जुन गर्ने यस्तो मनोवृत्तिलाई कृष्ण भगवान्ले निरुत्साहित गर्नुहुन्छ। सो कृष्णले जुन बाटो देखाउनु भएको छ त्यो बाटोमा हिँड्ने हो भने संसारमा सबै कुरा पर्फेक्ट हुन्छ। हेर्नुहोस्, एभ्रिथिङ पर्फेक्ट। भगवद् गीता कृष्णको नीति हो। कृष्ण भगवान्ले जुन कुराको हरेक कुराको सिद्धान्त कृष्ण भगवान्ले दिनुभएको छ। यो कम्युनिस्ट सिद्धान्त न कुनै लेनिनले न कुनै मार्क्सले बताएको सिद्धान्त पनि होइन। र त्यसगरी आएर क्यापिटलिस्टम यो नेल्सन मण्डेला यी नेताहरूले दिएको वे पनि होइन। वास्तवमा यो सबै कृष्ण भगवान्ले नै दिनुभएको हो र कृष्णले दिनुभएको नीति अनुसार अगाडि बढ्ने हो भने यो संसारमा सुख शान्ति अटोमेटिक आउँछ। र कसैले मलाई र तपाईँ चाहिँ कम्युनिस्टको समर्थक हुनुभयो, क्यापिटलिस्टको समर्थक हुनुभयो भनेर कन्ट्रोभर्सल देखाउन सक्नुहोला। प्लिज म भन्छु, म कसैको पनि सपोर्टर होइन। Neither I am supporting to communism nor I am supporting to capitalism, I am supporting to Krishnaism. म कृष्णइजमलाई हिजो पनि कृष्णइजमलाई सपोर्ट गर्थेँ र आज पनि कृष्णइजमलाई सपोर्ट गर्छु। मैले त तपाईँहरूले प्रश्न गर्नुभयो, त्यही भएर त्यो प्रश्नको उत्तर दिनु मेरो कर्तव्य भनेर मात्र त्यो मैले कर्तव्यको पालना गरेँ। हरे कृष्ण, श्री राधे।